पूर्वको पर्यटक स्थल कन्याममा हो अहिले। ल शनिबार, आज शनिबार भएर पुरै व्यापक भिड है।
अघि झापामा गर्मीले झन्डै म त सिलिक्कै भएको नि, यहाँ आएपछि त क्या आनन्द भयो, जाडो भएको फिल नै भएको छैन मलाई त। यही के हो? कति राम्रो लु
त्यसले नि। আস্তে আস্তে স্টেপ বানাচ্ছি। আগে তিনটে ছিল, এখন দেখ কতগুলো ছোট।
मेरो लागि त यो उकालो केही होइन, म त त्यति हिँडेर जानुपर्छ नि भने। एउटा भिडियो खिचिदिन्छ इलामको।
पूर्वकै पर्यटकीय महत्त्व बोकेको यो इलामको फिक्कल कन्याम, यहाँ चाहिँ दैनिक रूपमा हजारौँ मानिसहरू यहाँ अवलोकन गर्न आइपुग्छन्। यहाँ मनोरमता, यहाँको प्राकृतिक सौन्दर्यता र भौगोलिक रूपले पनि एकदम राम्रो ठाउँ मानिन्छ इलामको यो कन्याम। अहिले चाहिँ हामी इलाम जिल्लाको यो कन्याम भन्ने ठाउँमा छौँ प्रदेश नम्बर 1 कै एउटा यो पर्यटकीय स्थलमध्येको रमणीय स्थल पनि हो यो। यहाँ चाहिँ दैनिक सयौँ मान्छेहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गर्छन् र यो मनोरम दृश्यहरूसँग रमाउने गर्दछन्। हामीले हाम्रो प्राकृतिक सौन्दर्यहरूलाई अर्थात् जे जति छ त्यसलाई सिगार्ने हो भने पनि अझै आन्तरिक तथा बाह्य पर्यटकहरू धेरै आकर्षित गर्न सकिन्छ। र मेरो त अझ जोडबल के हो भने हामीसँग तीन तहका सरकार छ, स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार। यी तिनै तहको समायोजनबाट राम्रो ढङ्गले यस्ता कुराहरूलाई अलिक मजाले व्यवस्थापन गर्ने हो भने अझ राम्रो हुन्छ। अहिले स्थानीय तहको आर्थिक रूपमा अझ बढी समृद्ध हुने, आर्थिक रूपमा चाहिँ बलियो हुने भनेको यस्तै आधारहरू हुन्। यस्तै प्राकृतिक सम्पदाहरूलाई, स्रोतहरूलाई अलिक व्यवस्थित गरेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ, धेरैको आकर्षणको केन्द्र हुन्छ। नमस्कार।
अघि चाहिँ ड्रेस सकिएको थियो, बन्द थियो, अनि अब चाहिँ गएर रहेछ भने हामी ड्रेस लगाउँछौँ। झरेपछि चाहिँ अघि चाहिँ ड्रेस सकिएको थियो कि बन्द भइसकेको थियो, अनि अहिले चाहिँ रहेछ भने हामी चाहिँ ट्राई गरेर लगाउन लाग्यौँ नि त। ए अस्ति यताले खिचेको थियो क्या उनीहरूले, यस्तै थियो म अघि। मोटो छ नि म।